जुन बच्चालाई तैँले अहिले आफ्नो सन्तान हो भनेर पालिरहेकी छेस् नि, खासमा छोरी त्यो तेरो सन्तान होइन।
अब म यो धरतीमा बाँच्नुको कुनै अर्थ छैन। मृत्यु नै मेरो अन्तिम विकल्प हो। अब म जान्छु है, सायद यो हाम्रो अन्तिम भेट होला। तपाईँलाई के भन्नु छ र?
छैन, म त के भन्नु र, ठिकै छ, जहाँ भए पनि हाँसी खुसी बस्नु, तिम्रो खुसी नै मेरो खुसी हो।
अब तपाईँ के गर्नुहुन्छ?
म त के गर्नु र, मेरो जिन्दगी त यतिकै चलिहाल्छ नि।
म त एक्लै भएँ। मलाई त भोक पनि लाग्छ, एक्लै हिँड्ने पनि डर लाग्छ। बाबा आए पनि हुन्थ्यो। अनि आमा, तपाईँ किन रुनु भएको?
बाबु, म तिम्रो आमा होइन रहेछु। बाबु, बाटोतिर हेरेर टोलाएर बसेको छौ त, कसको बाटो हेरेको?
बाबा आउनुहुन्छ कि भनेर हेरेको।
मसँग बिहे गरेर रानी भएर बस्ने बेलामा बच्चा स्याहारेर बसेछौ।
म आफ्नो बच्चालाई स्याहार्छु त, आफ्नो बच्चालाई स्याहारौँ या जेसुकै गरौँ, तपाईँलाई के मतलब?
विश्वास मान्ने बनाउनु पर्यो नि काकी। बिनालाई मनाएर अस्पतालसम्म पुर्याउँ, डाक्टरसँग कुरा मिलाएर फेक डिएनए रिपोर्ट तयार पारौँ। त्यसपछि त।
हामीले तपाईँबाट सङ्कलन गरेको डिएनए हामीले परीक्षण गरेको छौँ। तपाईँ र बाबुको डिएनए रिपोर्ट हेर्दाखेरि तपाईँहरू बिच कुनै पनि सम्बन्ध नभएको पुष्टि भएको छ।
मलाई पनि तपाईँसँग लग्नु।
होइन बाबु, मैले तिमीलाई लगेर जान मिल्दैन।
त्यसो भए तपाईँ पनि नराम्रो मान्छे हुनुभयो। मलाई त बाबाले मात्रै धेरै माया गर्नुहुन्थ्यो। मलाई बरु बाबा हुन्थ्यो लाग्नु।
ए छोरी, त्यो पापिनी अहिले कहाँ छ?
बिना र बाबुलाई लगेर अहिले उनीहरू बेसीको अस्पतालतिर गएका छन्। उनीहरूले योजना बनाएको भिडियो पनि मैले बनाएको छु, दाइको वाट्सएपमा पठाइदिएको छु, त्यहाँ हेर्नु होला। अहिले म जान्छु काका।
बिना, के भयो? हतार हतार भेट्न बोलायो त।
निर्मल, मलाई माफ गरिदिनुहोस् है।
माफ गरिदिनुहोस् रे। के भएर? किन मसँग माफी माग्दैछौ?
निर्मल, यो जीवन मैले तपाईँसँगै बिताउँछु भनेर तपाईँसँग बाचा कसम खाएकी थिएँ।
तर त्यो कसम मैले पुरा गर्न सक्दिनँ। हिजो घरमा पल्लो गाउँबाट मेरो हात माग्न आउनुभएको थियो। बुवा आमाले हुन्छ भनिदिनु भयो। मैले बुवा आमालाई दुखी पार्न चाहिनँ, त्यही भएर मैले पनि हुन्छ भनिदिएँ। उनीहरू मलाई लिनलाई भोलि नै आउँछन् रे, त्यसैले अन्तिम पटक तपाईँलाई भेट्न बोलाएकी। अब म जान्छु है, सायद यो हाम्रो अन्तिम भेट होला। तपाईँलाई के भन्नु छ र?
छैन, म त के भन्नु र, ठिकै छ, जहाँ भए पनि हाँसी खुसी बस्नु, तिम्रो खुसी नै मेरो खुसी हो।
अब तपाईँ के गर्नुहुन्छ?
म त के गर्नु र, मेरो जिन्दगी त यतिकै चलिहाल्छ नि। मेरो जिन्दगी कटाउनलाई तिम्रो यादहरू छन् नि, तिम्रो यादसँग जिन्दगी कटाइदिन्छु, मेरो चिन्ता लिनु पर्दैन। अनि गएको मान्छे किन फर्केको त?
आफ्नो मान्छे भएको ठाउँमा पनि आउनु पाइँदैन र? मैले त तपाईँसँग मजाक गरेँ कि, नरिसाउनुहोस् है, तपाईँको माया जाँचेँ कि। तपाईँलाई के लाग्यो, यति सजिलै म तपाईँको साथ छोड्न सक्छु भन्ठान्नुभयो?
त्यस्तो त लाग्दैन,
अनि म जाँदा त तपाईँले मलाई रोक्ने कोसिस पनि गर्नु भएन, मेरो माया लाग्दैन?
तिम्रो माया त धेरै लाग्छ। तिमीले नै बिहे गर्ने निर्णय लिइसकेको छु भनेपछि मैले सोचेँ तिमी खुसी होला भनेर, त्यसरी रोक्ने प्रयास गरेन। साँचो भन्नुपर्दा बिना म त तिमीलाई आफूलाई भन्दा पनि धेरै माया गर्छु।
त्यसो भए मलाई वचन दिनुहोस् निर्मल, सधैँभरि मलाई यसरी नै माया गरिराख्नुहुनेछ भनेर।
तिमीलाई बाचा भयो, म तिमीलाई सधैँभरि यसरी नै माया गर्नेछु। तिम्रो छाया बनेर तिमीलाई पछ्याइराख्नेछु। तिमीलाई बाचा भयो, म तिमीलाई सधैँभरि यसरी नै माया गर्नेछु। तिम्रो छाया बनेर तिमीलाई पछ्याइराख्नेछु।
यही ठाउँबाट सुरु भएको थियो मेरो प्रेमको यात्रा। बिहे हुनुभन्दा पहिला घन्टौँसम्म निर्मल र म यही ठाउँमा आएर कुराकानी गर्थ्यौँ। यही ठाउँमा हामी सँगै हाँस्यौँ, सपना बुन्दै, भविष्य कोर्दै, र यही ठाउँमा कहिलेकाहीँ बिना कारण पनि रोयौँ। तर त्यो रुवाई पनि कति मिठो हुन्थ्यो, किनकि म निर्मलसँगै हुन्थेँ। यही ठाउँमा आएर निर्मलले मेरो हात समाउँदै भन्नुभएको थियो, जस्तो सुकै परिस्थिति आए पनि म तिम्रो हात कहिले छोड्दिनँ भनेर। तर शब्दहरू कति सजिलै बदलिँदो रहेछन्।
अहिलेको निर्मल पहिलाको जस्तो रहनु भएन। पहिला त निर्मलले म अलिकति दुखी भएको पनि हेर्नै सक्नुहुन्थेन, तर अहिले त निर्मलले नै मेरो जिन्दगी बर्बाद पारिदिनु भयो। मसँग टाढा भएर अर्कैसँग बिहे गरेर नयाँ जिन्दगी सुरुवात गर्नुभएछ। बच्चा पनि जन्माउनु भएछ। त्यो सानो बच्चालाई फेरि किन छोड्नु भएको होला? अब त्यो बच्चाले कति पीडा भोग्नुपर्छ होला, आफ्नो आमा बुवालाई कति सम्झिन्छ होला।
ए, सामान लिएर आउनुभयो, जमिन्नुहोस्।
एकछिन बसौँ न, एकछिन बसेर कुरा गरौँ अनि जाउँला।
साँच्चै मैले त तपाईँको परिवारको बारेमा सोध्नै बिर्सेछु। हजुरको आमा बुबा कता हुनुहुन्छ?
आमा बाबा त यहीँ सहरमा हुनुहुन्छ, तर उहाँहरूसँग मेरो राम्रो सम्बन्ध छैन। प्रायःजसो हामीले आफ्नो आफन्तलाई नजिकको मान्छे ठान्छौँ, तर उनीहरूले नै हामीले बनाएको घर उजाडिरहेका हुन्छन्।
तपाईँले एकदम ठिक कुरा गर्नुभयो। आफन्ती त नामका मात्रै हुँदो रहेछन्। अनि तपाईँलाई थाहा छ, बिनाले पनि आफन्तीकै कारण दुःख पाएको हो नि। हाम्रो बाबु जन्मिँदा हामी माइत गएका थियौँ। बिनाले माइतीमै हाम्रो छोरालाई जन्म दिएकी हुन्। छोरालाई जन्म दिइसकेपछि बिना बेहोस भएकी थिइन्। त्यति नै बेला बिनाका बाआमाले छोरालाई र मलाई त्यहाँबाट लखटे। पछि बिनाको होस आइसकेपछि तैँले जन्म दिएको सन्तान त बितेर गयो भन्दैछन्, अनि निर्मलले पनि तँलाई छोडेर गयो भन्दैछन्। त्यसपछि त बिनाको मनमा घिर्नै घिर्ना। अलि पछि त झन् बिनाको दुर्घटना भयो। उसले विगतको कुरा सबै बिर्सी, विगत सँगसँगै मलाई बिर्सी, छोरालाई बिर्सी। म यता आउँदाखेरि बिनाको अर्कैसँग बिहे हुँदै थियो।
अनि तपाईँले बिनाको बिहे हुँदैछ भन्ने थाहा रहेछ त, किन रोक्नु भएन?
म गरिब भएको कारणले गर्दा बिनालाई मैले विगतमा कहिले पनि खुसी दिन सकेको थिएन। सुनेको थिएँ बिनाको बिहे त धनी केटासँग हुँदैछ भनेर। मैले त उसलाई कहिले सुख दिन सकेन। उसको भाग्यमा आउन लागेको सुख पनि किन खोज्नु भनेर मैले यसको बिहे रोक्न चाहिनँ। अहिलेसम्म त उसको बिहे पनि भइसक्यो होला, ऊ खुसी छ होला, त्यसैमा म खुसी छु।
हुन त हो, फेरि तपाईँको छोरालाई बिना आफ्नो आमा भन्ने पनि थाहा रहेनछ, अनि बिनालाई आफ्नो सन्तान जिउँदैछ भन्ने कुरा पनि थाहा रहेनछ। उनीहरू दुवैलाई भेट गराउने तपाईँको कर्तव्य हो। एकपटक उनीहरू दुवैजनाको भेट गराइदिनुहोस्।
उनीहरूको भेट त गराइदिनु पर्ने। मैले कयौँ पटक कोसिस पनि गरेँ, तर बैरीहरूले रोके, तिनी आफन्तीहरूले रोके। अब त झन् बिनाको बिहे पनि भइसक्यो होला, उनीहरूको भेट असम्भव छ। अब हामी यही बुझौँ, छोराको भाग्यमा आमाको माया लेखिएको रहेनछ र बिनाको भाग्यमा छोरालाई माया दिन लेखिएको रहेनछ। फेरि भन्छन् क्यारे, मान्छेको सास रहेसम्म आश रहन्छ भनेर। के थाहा आमा छोरालाई समय परिस्थितिले भेटाइ पाल्छ कि।
अब जाम।
महेश बाबु, हाम्रो योजना पनि सफल भयो, छोरी पनि गइहाली। छोरीले अब यो बच्चालाई कतै बालाश्रममा लगेर राखिदिनु भनेकी छे। मलाई त यो बालाश्रम कहाँ छ थाहा पनि छैन। तपाईँलाई कतै थाहा छ भने यसलाई लगेर राख्ने बन्दोबस्त मिलाइदिनु नि।
हे काकी, के बालाश्रममा राख्नु र, बाटोमै छोडिदिउँ, खान्छ डुल्छ। मान्छेहरूले सानो सानो बच्चाहरू त बाटोमा छोडेर हिँडेको हुन्छ, यो त मागेर खाने भइसक्यो।
तपाईँले भनेको कुरा नि ठिकै हो। मलाई त फेरि यसको भन्दा पनि छोरीको पिर लागेछ, किनकि ऊ रुँदै गएकी छे। रिसको आवेगमा केही नराम्रो पो गर्ने हो कि।
हे काकी, चिन्ता नलिनु न, यस्तो कुरा सुन्दाखेरि जसलाई पनि पीडा हुन्छ। त्यही भएर बिना यहाँबाट अहिले गएकी हुन्।
तपाईँले भनेका कुरा नि ठिकै हो महेश बाबु। अहिले एक्कासी हाम्रो यस्तो कुरा सुनेर छोरी पीडा भएर गएकी छ। जति पीडा भएर जहाँ गए पनि फर्किने भनेको त त्यो घरमै हो। अहिले उसको मनमा त्यो निर्मलप्रतिको घृणै घृणा उब्जेको छ। अब यस्तो बेलामा उसलाई एउटा सहाराको खाँचो हुन्छ। त्यही भएर तपाईँ बेला बेला हाम्रो घरमा आइदिनुहोस्, उसँग कुरा गर्नुहोस्, नजिक भइदिनुहोस्। उसले पनि तपाईँलाई आफ्नो सोच्नेछ र माया गर्नेछ।
हुन्छ काकी हुन्छ, 2-3 दिनमा म हजुरको घरतिर आउँछु, बिनासँग नजिक हुन्छु, बिनाको मन जित्ने कोसिस पनि गर्नेछु। तर धेरै समय भयो हामी कुराकानी गरेको, फेरि कसैले सुन्ला। बरु अहिले तपाईँ पनि आफ्नो घरतिर जानु, म पनि घरतिर जान्छु।
बाबु, यो बच्चालाई यतिकै छोडेर जाने र?
हे आन्टी छोडिदिउँ।
त्यसो भए म गएँ।
हुन्छ।
यसका बाउ छोरा त एकदम रिसाएर यतैतिर आउँदैछन्। कतै हाम्रो योजना थाहा पाएर त होइन? हाम्रो योजना थाहा पाएका भए त बर्बादै हुन्छ।
ओइ, तँ कहाँ गएर आइस?
ल, म कहाँ जानु र? मेरो साथीको फोन आएको थियो, बच्चैदेखिको एकदमै मिल्ने साथी। ऊ अहिले सहरबाट गाउँमा उसको माइती आएकी रहेछ। म उसकै माइती गएर भेटेर आएको।
आमा, तपाईँ साथी भेटेर आउनुभयो कि बहिनीको जिन्दगी बर्बाद गरेर आउनुभयो? हामीलाई थाहा नभएको हो र?
ल छोरा, के कुरा गरेको तैँले? म आफ्नै छोरीको जिन्दगी बर्बाद गर्छु होला त?
तँ राक्षसनी होस्, राक्षसनीलाई को आफ्नो को पराई थाहा हुँदैन। हेर हेर कति नाटक गर्न जाने कि विगतमा छोरीको जिन्दगी बिगारेर तँलाई अझै पुगेको छैन। हामीलाई केही थाहा छैन भन्छस्? महेशसँग मिलेर डाक्टरलाई पैसाको घुस दिएर आमा छोराको डुप्लिकेट डिएनए रिपोर्ट तयार पारेर आमा छोरालाई छुट्याएको हामीलाई थाहा छैन र? सबै कुरा हामीलाई थाहा भइसकेको छ। छोरीको खुसी देख्नु सक्दैनस्?
राम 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 राम। बुढा, यस्तो नचाहिने कुरा तपाईँलाई कसले सुनायो? मैले त त्यस्तो केही पनि गरेकै छैन।
आमा, तपाईँको झुट हाम्रो अगाडि चल्दैन। तपाईँहरूले योजना बनाएको भिडियो हामीसँग छ।
अब त तेरो मुख बन्द भयो होला नि। ल भन्, छोरी र नाति कहाँ छन्?
छोरी त अघि नै गइसके, नातिलाई त अघि नै उतै माथि बाटोमा छोडेर आएको।
ल हिँड, हिँडिहाल, छिटो हिँड भनेको।
नाति खोइ किन टोलेर बस्छस्?
अघिसम्म त यहीँ थियो, अहिले त छैन। कहाँ गएछ?
होइन, नाति यहाँ थियो भनेदेखि अघि, अहिले कहाँ होला? तँ झुट त बोलेको छैनस्?
होइन, मैले झुट बोलेकी छैन, यहीँ थियो।
भान्जा अघि यहीँ थिए भने पक्कै पनि यतै होलान्। जाम हिँड्नुहोस् बुवा।
पख, यहाँ सुन, गाउँ समाजमा आफ्नो इज्जत जान्छ भनेर अहिले तँलाई चुप लागेर बसेको छु। आइन्दा हाम्रो घरमा पहिला टेकिस् भनेदेखि राम्रो हुने छैन, बुझिस्? ल जाऊ छोरा।
मलाई कसैले माया गर्दैनन्। बाबाले पनि छोडेर जानुभयो, आमाले पनि छोडेर जानुभयो। म त एक्लै भएँ। मलाई त भोक पनि लाग्छ, एक्लै हिँड्ने पनि डर लाग्छ। बाबा आए पनि हुन्थ्यो, केही खाने होला, कस्तो भोक लाग्छ।
मैले आमाको कुरा सुनेर त्यो बाबुलाई त छोडेर आएँ, तर किन हो मलाई नै नरमाइलो महसुस भइरहेको छ। अझै पनि लाग्छ कि उसँग मेरो केही न केही सम्बन्ध छ। कतै आमाले मसँग झुट त बोलिराख्नु भएको छैन नि? हुन त आमाले झुट बोले पनि डाक्टरले त किन झुट बोल्नुहुन्थ्यो होला र? रिपोर्ट अनुसार नै ऊ मेरो सन्तान होइन भन्ने पुष्टि भइसकेको छ। अब ऊ मेरो कोही पनि होइन भनेर मैले चित्त बुझाउनु पर्छ।
कहाँ गएछ त?
निर्मल, के हरायो र आत्तिँदै खोज्नुभएको छ त?
एउटा पोते थियो, खासमा त्यो पोते मेरो बिनासँग बिहे हुँदाखेरि बिनालाई मैले लामा दिएको थिएँ। पछि बिनासँग बिछोड भइसकेपछि त्यो पोते मैले नै राखेको थिएँ सम्हालेर, सम्झना स्वरूप। अस्ति गाउँबाट आउँदाखेरि यही झोलामा हालेको, आज हेर्छु त छैन, कहाँ गयो होला त?
भयो, छोडिदिनुहोस्। अब बिहे गरेर गइसकेको मान्छेको चिनो राखेर पनि के गर्नुहुन्छ? हराउन दिनुहोस्।
म त्यो पोतेलाई त्यति सजिलो हराउन दिन्न। त्यो पोतेसँग मेरो धेरै याद जोडिएका छन्, बिनाका सम्झनाहरू लुकेका छन्। बिना मबाट टाढा भए पनि उसको चिनो भने नि, उसको याद भने नि, सबै त्यही पोते नै हो। आजसम्म राखेको थिएँ मैले।
कहाँ गयो होला?
अब आत्तिएर केही काम छैन। यो तपाईँको गाउँ होइन सहर हो। अब कहाँ खस्यो, अब कहाँ भेटिन्छ त? भयो, टेन्सन नलिनुहोस्। हराएको सामान त्यति सजिलै भेटिँदैन। फेरि जो मान्छे तपाईँको साथमै छैन भने त्यो चिनोको के काम? अब विगत बिर्सिएर जिउन सिक्नुपर्छ। ए साँच्ची, म खाना पस्किन्छु, तपाईँ बस्दै गर्नु है। निर्मल, कहाँ जानु लाग्नुभयो? मैले खाना पस्किन लागिसकेँ। निर्मल? निर्मलले बिनालाई कति माया गर्नुहुन्छ भन्ने कुरा यहीँबाट स्पष्ट हुन्छ। एउटा सानो चिनो हराउँदा पनि यति धेरै पीडा। यदि यही माया निर्मलले मलाई दिएको भए म संसारकै सबैभन्दा भाग्यमानी मान्छे साबित हुन्थ्यो होला। तर केही माया यस्ता हुन्छन् जो कहिल्यै हाम्रो लागि लेखिएका हुँदैनन्, केवल टाढाबाट हेरेर महसुस गर्नको लागि मात्र हुन्छ। एउटा पोते हराउँदा पनि तपाईँले यस्तो व्यवहार गर्नुभयो है, जस्तो कि तपाईँको संसार उजाडिएको छ। यो पोते तपाईँको लागि त्यति धेरै महत्त्वपूर्ण छ।
कहिलेकाहीँ वस्तुहरू केवल वस्तु मात्रै हुँदैनन्, तीसँग त गहिरो भावना जोडिएको हुन्छ। कहिलेकाहीँ कसैसँग प्रेम हुन्छ भने र प्रेमपछि बिछोड हुन्छ भने त्यो मान्छे साथमा नहुँदा पनि त्यो मान्छेका ससाना सामानले उसको झल्को दिइराख्छ, ऊ आफ्नै वरिपरि भएको महसुस गराइराख्छ। केवल यो एउटा पोते होइन, केवल यो एउटा गहना होइन, यो त मेरो सम्झनाको साक्षी हो। यसको प्रत्येक दानामा बिनाको सम्झनाहरू गाँसिएका छन्। उसको हाँसोको धुनहरू, उसको हाँसोको थोपाहरू यही छन्।
तर निर्मल, यादहरूले कति दिन बाँच्न सकिन्छ र? जीवन त अगाडि बढाउनु पर्छ नि। हिजोको छाया समातेर आजलाई किन अन्धकार बनाउनुहुन्छ?
हो, तपाईँले ठिक भन्नुभयो, जिन्दगी त अगाडि बढाउनै पर्छ। तर केही यादहरू यस्ता हुन्छन् जसलाई बिर्सिन खोज्दा पनि मनमा गहिरो छाप बनेर बसिरहन्छन्। यो पोते मेरो कमजोरी होइन, मेरो माया बाँचेको प्रमाण हो।
माया पाउने भाग्य सबैको नहुँदो रहेछ। कसैको माया सम्झनामा बाँच्छ त कसैको वास्तविकमा।
हो, माया कहिल्यै हराउँदैन, केवल बदलिन्छ।
कहिले साथमा कहिले यादमा।
हिँड्नुहोस् रुम जाउँ, उतै गएर कुरा गरौँ। बिनाको चिनोलाई त यति धेरै सम्हाल्ने मान्छे तपाईँ, बिनालाई झन् कति धेरै माया गर्नुहुन्थ्यो होला है।
धेरै माया गर्थे, तर के गर्नु, माया भएर मात्रै सम्बन्ध टिक्दो रहेनछ। माया बचाउनलाई त पैसा अनि हैसियत चाहिँदो रहेछ।
कयौँ जोडीहरू धनकै कारणले छुटिनु परेको छ। फेरि सबै प्रेमीहरू कहाँ एक हुन्छन् र? जस्तै तपाईँले बिनालाई मन पराउनुहुन्छ, तर बिना तपाईँको साथमा छैन। मैले नि कसैलाई मन पराउँछु, उसको साथमा त छु, तर आफ्नो भन्ने अधिकार छैन।
हजुर त यस्तो सहयोगी मान्छे, हजुरको मनमा बस्न सक्ने त्यस्तो भाग्यमानी मान्छे चाहिँ को रहेछ?
भयो छोडिदिनुहोस्, आफूले मन पराएको मान्छेको बारेमा सबैलाई भन्नु हुँदैन रे।
ए ठिक छ, छोडिदिउँ यी प्रेमका कुराहरू। बरु म त सहरमा काम गर्ने भनेर आएको। हजुरलाई मैले भनेको थिएँ नि केही काम बुझिदिनुहोस् भनेर, कतै मेरो लागि काम बुझिदिनु भएको छ र?
काम बुझिदिन्छु त भनेकी थिएँ नि, तपाईँलाई हेर्दा अलि थकित अनि बिमारी जस्तो देखेँ, त्यही भएर अहिले केही पनि बुझिदिएकी छैन। फेरि यस्तो अवस्थामा तपाईँले काम गर्न पनि गाह्रो होला। बरु तपाईँलाई केही पैसाको समस्या पर्छ भने म तपाईँलाई सहयोग गर्न सक्छु।
अब तपाईँले पहिले नै मलाई धेरै सहयोग गरिसक्नु भएको, यो सहर जस्तो ठाउँमा मैले कसैलाई चिनेको थिएन। खानालाई घाँस दिनुभएको छ, बस्नलाई बास दिनुभएको छ। सधैँभरि म तपाईँको भर गरेर त हुँदैन। केही काम गरेर थोरै पैसा कमायो भने एउटा आफ्नै कोठा लिएर बस्ने विचार गरेको थिएँ। फेरि पैसा कमाइराखेँ भने भोलि गएर छोरालाई पनि त हुन्छ।
पैसा कमाउने कुरा त राम्रै हो, तर पहिला आफ्नो स्वास्थ्य पनि त राम्रो हुनु पर्यो नि। काम त भोलि पर्सि पनि पाइहालिन्छ नि। पछि म काम खोजिदिन्छु अनि काम पनि गर्नुहोला। छुट्टै कोठा लिएर बस्ने भए पनि बस्नुहोला। अघि खाना पनि नखाइ जानुभयो, म खाना पस्किन्छु, खाना खाउँ है।
यी त विरल भाइको छोरा हुन्, यहाँ कसरी? बाबु फोहोर टिपेर खाइरहेको छौ? तिम्रो मम्मी खै?
आमाले त मलाई छोडेर जानुभयो।
आमाले छोडेर जानुभयो अरे? कहाँ जानुभयो?
खै कहाँ जानुभयो थाहा छैन।
साँच्चै तिम्रो आमाले छोडेर जानुभयो कि तिमी घरबाट खेल्ने भनेर भागेर आएको?
साँच्चै हो के?
ए तिमीलाई भोक लागे जस्तो छ, जाम एउटा हाम्रो घर।
बाबु भोक लागेको छ हो, यहीँ बस्ती गर, म खाना लिएर आउँछु। हस् बाबु, भात खाऊ। बिचरा बाबुलाई साह्रै भोक लागे जस्तो छ। निर्मल त सहर गयो, फेरि बिनाले बिचरा बाबुलाई किन छोडेकी होला नि त? सानो बच्चा के घरबाट फुत्त निक्लेर पो आयो कि? भन्न त आमाले छोडेर जानुभयो भन्छ। ओहो, नुन र साबुन त ल्याएछु, तेल ल्याउनु पर्ने भुसुकै बिर्सेछु भने। बाबु म एकैछिन पसल गएर आउँछु, तिमी यहीँ बस्दै गर है।
बाबा
म खेल्दैन, तपाईँ खेल्न।
बाबा किन रिसाउनु भएको?
म रिसा छैन, मलाई बाबासँग भन। फर्केर बस, बस भने। म यता आउँदाखेरि बाबु साह्रै रिसाएको थियो, मसँग बोलेको पनि थिएन। म यता आउनुभन्दा अगाडि उसलाई मैले गाली पनि गरेको थिएँ। खै किन किन मेरो छोरा अहिले निकै समस्यामा छ कि जस्तो लागिराखेको छ। उसलाई भेट्न जान त मन छ, तर मसँग धेरै समय छैन। म अहिले भेट्न गइहालेँ भने मेरो छोरा मबाट टाढा हुन मान्दैन। भोलि म एक्काइसी भएन भने उसलाई कति गाह्रो होला। त्यसैले म अहिले जानु हुँदैन।
निर्मल, तपाईँ पक्कै पनि बिनाको यादमा टोलाएर बस्नुभएको होला है?
होइन, छोराको याद आयो।
तपाईँलाई छोराको त्यति नै माया लाग्छ भने छोरा भएको ठाउँमा जानुहोस्, कि त छोरालाई पनि यहीँ लिएर आउनुहोस्। छोराको धेरै माया लाग्छ पनि भन्नुहुन्छ अनि छोराबाट आफै टाढा हुनुहुन्छ।
कोही पनि बाआमा आफ्नो सन्तानसँग रहरले टाढा हुँदैनन्।
म पनि मेरो छोरालाई धेरै माया गर्छु, उसँगै बस्न चाहन्छु, उसलाई माया गरेर। छोराप्रति माया हुँदाहुँदै पनि म उसको नजिक भएर बस्न सक्दिनँ। म रहरले होइन, छोरासँग बाध्यताले टाढा भएको हो।
आफ्नै छोराबाट टाढा हुनुपर्ने त्यस्तो के बाध्यता आइलाग्यो र?
अब तपाईँलाई मैले कस्तो बाध्यता आइपऱ्यो भनौँ त। अब हजुर यति बुझ्नुहोस्, म छोरालाई धेरै माया गर्छु, रहरले होइन, बाध्यताले टाढा भएको।
बाबु पनि मेरो रहेन, निर्मल पनि पराई हुनुभयो। के कमी थियो र मेरो मायामा? के गल्ती गरेको थिएँ र मैले? किन मैले मात्रै सधैँ हार्नुपर्छ? किन म मात्रै सधैँ रुनुपर्छ? यस्तो जिन्दगीको के अर्थ जहाँ खुसी नै छैन, जहाँको आँसु पनि बनावटी हुन्छ अनि आँसु मात्रै साँचो हुन्छ। सबैसँग कोही न कोही छ सम्हाल्नलाई, तर म मात्र एक्लै भएकी छु। भिडमा पनि एक्लै, यो संसारमा पनि एक्लै। जसलाई आफ्नो ठान्यो उनीहरू नै टाढा हुन्छन्, जसको लागि सबै थोक त्याग्यो उनीहरूले नै मलाई बिर्सिन्छन्। म त अब थाकिसकेँ, दिनदिनै रोएर पिरै पीडामा बाँच्न सक्दिनँ। हरेक दिन यसरी बाँच्नुभन्दा त मर्नु नै बेस होला।
त्यो निर्मल पनि कतिको फटारेछ भनेर अहिले तँलाई विश्वास लाग्यो होला नि। तँलाई छोडेर अर्की बिहे गरेर अहिले यो बच्चाको बिजोग पारेर उहाँ सहरमा तरुनीसँग मोज मस्ती गरेर हिँडिरहेको छ। खासमा तिमीसँग टाढा भइसकेपछि निर्मलले अर्को बिहे गरेको हो। जुन बच्चालाई तैँले अहिले आफ्नो सन्तान हो भनेर पालिरहेकी छेस् नि, खासमा छोरी त्यो तेरो सन्तान होइन।
अब म यो धरतीमा बाँच्नुको कुनै अर्थ छैन। मृत्यु नै मेरो अन्तिम विकल्प हो।